मेरी सानी भतिजी प्रतिमा, रमेश बिकल। जति बेला म एउटा रङ्ग खुइलिसकेको कोठामा एक डेरावाल बनेर पढिरहेको हुन्थेँ, मलाई एउटा घटनाले झस्काइदिन्थ्यो। त्यो के भने मेरो डेरा अगाडिको घरमा एउटा इन्जिनियरको परिवार बस्दथ्यो र त्यो परिवारमा मैले छोरीप्रति हुने थिचोमिचो, भेदभाव र अस्वाभाविक नाटकीय दृश्यहरू दर्शक बनेर टुलु टुलु हेरिरहनु पर्दथ्यो। जब त्यस नाटकीय व्यवहारबाट उछिटिएर एउटी सानी बालिका रोएको चित्कार सुन्थे, मलाई मेरो पुरानो घाउ कसैले कोट्याइदिए झैँ लाग्दथ्यो। किनभने केटाकेटीको त्यसमा पनि 6-7 वर्षकी बालिकाको निरीह र पीडित स्वरसँग मेरो व्यक्तिगत अतीतको एउटा गहिरो सम्बन्ध छ, जसको सम्झनाले आज पनि मेरो मुटु घोचिरहन्छ। कुरा त्यति बेलाको हो जति बेला म आफ्नो विदेशको अध्ययन सकेर घर फर्किरहेको थिएँ। घरमा मेरो दाजु, भाउजू र सानी भतिजी प्रतिमा थिए। म आफ्नो अध्ययनको लागि विदेश जाँदा प्रतिमा केवल 2.5-3 वर्षकी मात्र थिए। म आफ्नो पढाइको सिलसिलामा 4 वर्ष विदेश बसेँ। यसै बीचमा भाउजूको चिठीद्वारा मैले भतिजो अशोकको जन्मको खबर पनि पाएको हुँ। तर मलाई उसको बारेमा केही थाहा थिएन, किनभने मैले उसको परिचय नै पाएको थिइनँ। तर भतिजी प्रतिमाको सम्झनाले भने यो अध्ययनको बीच बीचमा पनि मलाई बराबर अधीर गराइरहन्थ्यो, किनभने ऊप्रति मेरो हृदयमा गहिरो मोह थियो अनि ऊ हर पल मेरो मानसपटलमा मिठो सम्झना बनेर रहन्थे। हो, पल पल मेरो मनको हर कुनामा ऊ छाइरहेकी हुन्थे। त्यति बेला प्रतिमा 2-2.5 वर्षकी मात्र थिए, तर ऊ यति सानो उमेरमा पनि अधुम नटखटे चञ्चल थिए। घरभरि उधुम मचाएर थाकेपछि ऊ अङ्कल भन्दै मेरो कोठामा पस्दथे अनि कोठामा भएभरका किताब कपीमाथि अत्याचार गर्न सुरु गर्दथे। घरि मेरो काखमा आएर उफ्रनु त घरि कहिल्यै नटुङ्गिने प्रश्नको थाँती राख्नु उसको चरित्र थियो। ऊ भन्थे, अङ्कल यो के हो, अङ्कल यो किन यस्तो भएको, अङ्कल यो कहाँबाट आउँछ अनि कहिले आउँछ अङ्कल? यति मात्र होइन, जब म ज्यादै बोर भएर उसको प्रश्नलाई बेवास्ता गर्ने मुड देखाइदिन्थे, यस चञ्चले केटीले मेरो कोठाको गाई जात्रा बनाइदिन्थे। टेबलका किताब र पट्याएर राखेका लुगाहरू जथाभावी मिल्काइदिन्थे। म यो अत्याचार सहन नसकेर भित्रभित्रै भुटभुटिन्थे। ऊ भने झन हाँस्दै कोठाको यो कुना र ऊ कुना गर्न थाल्थे, मानौ ऊ मेरो हैरानीबाट लुकामारी खेलको आनन्द उठाउँदथे। म दिक्क भएर चिच्याउँथे, प्रतिमा हेर, बदमासी नगर है, म थप्पड दिएर कोठाबाट निकालिदिउँला। म राता राता आँखा तरेर उसलाई हेर्दथेँ, तर मेरो यो एक किसिमको बनावटी रोषको स्वरले उसलाई पटक्कै छुँदैनथ्यो। ऊ झन आफ्नो सम्पूर्ण चेष्टामा प्रसन्नता र आनन्द वर्षाउँदै आफ्ना अबोध आँखामा अनन्त उल्लास र अनन्त तृप्तिको भाव चम्काउँदै हाँस्दै हाँस्दै मेरो काखमा आएर बस्दथे र अङ्कलको रिसलाई कपुर उडाए झैँ उडाइदिन्थे। यसरी अङ्कललाई सताउँदथे अङ्कलकी लाडिएकी भतिजी प्रतिमा। तर यसैको माध्यमबाट अङ्कलको आत्माले उसको आत्मासँग एउटा गहिरो सम्बन्ध स्थापित गरिसकेको थियो। त्यसैले त सानी प्रतिमा हरदम खिलेको फूल झैँ प्रफुल्लता छर्दै हरदम अङ्कलको वरिपरि, मिठाईको वरिपरि कमिला झुमे झैँ झुम्मिरहन्थे। कहीँ जान खोज्यो अङ्कल अङ्कल गर्दै कमिजको फेर समाउन आइपुग्दथे। उसको हर स्याहार सुसार मैले आफै गरिदिनु पर्दथ्यो, खुवाउनु, लुगा फेराउनु, सफा सुग्घर गराउनु इत्यादि। लौ त भनौँ भने अक्सर सुत्न पनि अङ्कलसँगै मन पर्ने, मानौ अङ्कल नभई उसको सासै नआउने भएको थियो। त्यही प्रतिमा यो 4 वर्षको बीचमा कस्ती भई होली। बम्बईबाट घर फर्कँदाको बाटोको अवधिमा मलाई प्रत्येक घडी त्यो सानी केटीको अधीर सम्झना भइरह्यो। उसको चञ्चले अनि नटखटे स्वभावको कुनै नौलो कुरा देख्यो भने त्यसलाई खोप्याई खोप्याई जान्न खोज्ने, त्यसको आन्द्रा भुँडीको अपरेसन गर्नुपर्ने स्वभाव कि ऊ आज कस्ती भइहोली। अहिले उसको त्यो डल्लो जिउडाल र भुक्के रोटी जस्ता गाला, बडा बडा निर्मल आँखा र राता पातला ओठ अनि त्यो नेप्टो नाक कस्तो भयो होला। मलाई उसको हरेक कुराको सम्झनाले ज्यादै छटपटी गरायो। उडेर घर पुगु जस्तो लाग्यो मलाई। उता प्रतिमालाई 2-3 दिनमा अङ्कल घर आउँछ भन्ने थाहा छ। उसको प्यारो अङ्कल आउँछ, मधेसबाट खेलाउन ल्याउँछ, लुगा चाचा ल्याउँछ। ऊ कति उत्सुकताले आँखा तरेर बसेकी होली। अङ्कल कहिले आउँछ मम्मी? पल्छी आउँछ हो अङ्कल? अङ्कलले प्रतिमालाई के के ल्याउँछ मम्मी? ल्याक ल्याउँछ, हवाईजहाज ल्याउँछ, अनि के के ल्याउँछ के के है मम्मी? अनि झ्यालमा उभिएकी प्रतिमा सडकमा दगुरेका मोटरलाई हेरेर खुब खुसी हुँदै उफ्रँदी हो। मम्मी, मम्मी, अङ्कल आयो, मोटरमा खुरुरु आयो मम्मी अङ्कल। साँच्चै अङ्कल हवाईजहाजमा भुरुरु उडेर आउँछ हो मम्मी? हो। यसरी आफ्नो मन परेको अङ्कलको प्रत्यागमनलाई भर्खर मात्र बुझ्ने भएकी प्रतिमा प्रखेर बडो चञ्चल भएकी हुन्थे। मलाई पनि निकै अधैर्य गराइरहेको हुन्थ्यो उसको सम्झनाले। त्यसैको तोडमा मेरो शरीरभन्दा मन बढी छिटो उडिरहेको हुन्थ्यो। मेरो मन स्टेसनमा उत्रेर तत्काल एउटा ट्याक्सी चढे र घरतिर लागे। बाटामा दायाँ बायाँ दगुर्ने दृश्यहरूमा मेरा आँखा छिटो छिटो पौड्दै दगुर्दथे। केही बेरमै ट्याक्सी हाम्रो घरको ढोका अगाडि रोकियो। सोचेको थिएँ ट्याक्सी रोक्न साथ परैबाट चिच्याउँदै मेरी प्रतिमा मेरो सामु आउनेछ, तर त्यसो भएन। मेरी सानी भतिजी प्रतिमा मेरो कल्पना अनुरूप माथिदेखि चिच्याउँदै उफ्रँदै मलाई छोप्न आइन। त्यसदिन मलाई त्यो चोक र घरको सेरोफेरोको वातावरण ज्यादै शून्य शून्य झैँ लाग्यो। त्यहाँ कुनै केटाकेटीको खलबल थिएन, चालचुल थिएन, उफ्रा उफ्री थिएन। केटाकेटी भएको घर, तर त्यहाँ केटाकेटीको रुवाई हाँसोले त्यहाँको वातावरण गतिशील थिएन। तुलसीको मठमा फूल त थियो, तर त्यसको हेरविचार गर्ने कोही थिएन। म केही बेर आफ्नो अगाडि गुन्टा र सुटकेस राखेर टोलाएर उभिरहेँ, कतै प्रतिमा दगुर्दै आउँछ कि भनेर। तर व्यर्थ भयो मेरो सोचाइ, प्रतिमा दगुर्दै आइन। सायद उसले त्यति बेला गरेको कसम या वादाहरू बिर्सी होली। मैले 4 वर्ष पहिले विदेश जाने बेलामा भनेको थिएँ, प्रतिमा मलाई सम्झिराख ल। त्यति बेला मलाई सडकसम्म लिन कोही नआए पनि मैले घरभित्र नपस्दै भाउजूलाई भेटेँ। अहो बाबु, चिठी त पठाएकी थिएँ, तर यति चाँडै आउनुहोला भन्ने मलाई लागेकै थिएन भन्दै स्वागतको ढाँचामा भाउजू कोठाभित्र पसिन्। उनको त्यस ढाँचामा कुनै जोस छैन। एउटा विदेशीको आत्मीय घर आउँदा उल्लासको कुनै गर्मी छैन त्यहाँ। किन यस्तो? मन त्यसै ओइलाएर आयो, तर एउटा कुनामा प्रतिमालाई हेर्ने तीव्र इच्छाको लहर अझै उर्लिरहेको थियो। भाउजू, प्रतिमा खोइ त, अनि दाई बाहिर कि भित्रै? भन्दै मैले सुटकेस खोलेर घर परिवारलाई भनी ल्याइदिएका सौगातहरू एक एक गर्दै झिक्न थाले। सौगातमा खास गरेर केटाकेटीका लागि अनेकन खेलौना र लुगा फाटाहरू थिए। यी सौगात देखेर भाउजूको उत्सुकता अलि जागेर आएको देखियो। दाई त बाहिर जानु भएको छ बाबु, उनले भनिन् अनि भित्र कोठातिर हेरेर हकारिन्, अशोक, ए अशोक, हेर त बाहिर को आएको छ। भाउजूको बोली टुङ्गिन नपाउँदै ढोकामा एउटा टिठ देखिने केटो आएर उभियो। ऊ म विदेश गएपछि जन्मेको हुँदा मेरो अघि नौलो थियो, त्यसैले उसले मलाई क्वारक्वार्ती मात्र हेरिरह्यो। यो देखेर भाउजूले भनिन्, अशोक, किन यसरी हेरेको, आफ्नै अङ्कल त हो नि। मैले सोधेँ, भाउजू यही हो अशोक, निकै ठुलो भइसकेछ हगि भाउजू? यत्तिकैमा हाम्रो भेटघाटको प्रथम चरण बित्यो। अशोकले खेलाउन पनि झम्ट्यो, तर पनि प्रतिभा नआएको देख्दा मलाई आश्चर्य लाग्यो र मैले सोधेँ, भाउजू प्रतिमा त देख्दिन नि, कहाँ गएछ भाउजू? होइन, घरमै छ, भाउजूले उछिट्टिएको स्वरमा भनिन् अनि भित्रतिर हेरेर हकार्दै भनिन्, प्रतिमा, ए प्रतिमा, के थाहा नपाएर झैँ गरेर भित्र बसेकी, बाहिर आइज त को आएको छ?
भाउजूको यो रुखो स्वर सुनेर म भित्र कता कता खल्लो अनुभूति जम्यो। अशोकलाई बोलाउँदाको स्वरमा र प्रतिमालाई बोलाउँदाको उनको स्वरमा किन यस्तो अन्तर? के प्रतिमाको अस्तित्व अब अशोकको अगाडि ज्यादै नगन्य भइसकेको हो त? मैले चेष्टा गरेर पनि टुङ्गोमा पुग्ने साहस गर्न सकिनँ। त्यसै बेला प्रतिमा भित्र कोठाबाट हामी बसेको कोठामा पसी। उसका पाइला बडो हच्केका, गरौँ र बोझिला देखिन्थे। जब ऊ डरले कापेझैँ गरी हामी अघि उभि, मेरो भित्र छातीमा एउटा चिसो हिमानी प्रभावित भएझैँ मलाई लाग्यो। जुङरुङ्गको कपाल, खजमज, मलिन फुस्रो मुहार, खै त मेरी चिर परिचित प्रतिमा, खै उसको त्यो बाल सुलभ उपद्रो, उत्सुकता अनि बाते बानी। बिस्तारै उसको कोमल निर्जीवता जस्ता पाखुरा समाएर मैले सोधेँ, प्रतिमा छोरी, आफ्नो अङ्कललाई चिनिनौ? हेर, नानुको अङ्कलले नानुलाई के के ल्याइदिएको छ, तिमी मसँग नबोल्ने, रिसाए कि? मैले उसको निम्ति ल्याइदिएका एक एक माल ताल झिकेर ऊतर्फ बढाएँ। ऊ निरीह र भयभीत झैँ बनेर आँखा एकोहोरो आमातिर हेरिरही। मैले सोधेँ, किन भाउजू, प्रतिमा बिरामी छ कि क्या हो? मेरो प्रश्नसँगै उचिटिएको स्वरमा भाउजूको रोसले झस्केकी प्रतिमाले अघिभन्दा झन आतंकित र भयभीत झैँ बनेर मेरो अगाडिबाट केही सामान उठाएर लुसुक्क आफ्नो कोठातर्फ लागि। भाउजूको त्यस किसिमको व्यवहारले मेरो मानसमा चिसो पस्यो र मैले मेरा आँखामा झलझली उही पुरानी चञ्चले प्रतिमाको तस्बिर नचाइरहेँ। कस्ती थिए त्यो प्रतिमा, एउटा चञ्चल पुतली जस्तै घरको वातावरणलाई हरदम गतिशील अनि सङ्गीतमय बनाइरहने। तर आज ताजापन गुमाएको फुल गुलाबको फुस्रो कोपिला जस्ती देखिएकी छ मेरी प्यारी भतिजी प्रतिमा। छोरा जन्मेपछि आफ्नै छोरीमाथि ती आमा बुबाले किन यस्तो सङ्कुचित विचार राखे? के सच्चा आमा बुबाबाट यस्तो सम्भव छ त? यस्तै यस्तै गरी मेरो मनमा नाना थरीका तर्कना बोकेर उड्न थाल्यो। म ज्यादै व्यथित भएँ। त्यसैले त्यो दृश्यबाट पर पुग्ने सोचले नुहाइधुवाइमा जुटे म र चिया चमेना पश्चात भित्र कोठामा गएँ। त्यहाँ प्रतिमा एक्लै परित्यक्त झैँ मैले ल्याइदिएका खेलौनाहरूसँग खेलिरहेकी थिए। म कोठामा पसेको देखेर ऊ एकदम सङ्कुचित झैँ देखी, तर म बिस्तारै उनको नजिक नजिक गएँ र उनको कोमल शिर मुसार्दै प्यारो स्वरमा भने, नानुले आफ्नो अङ्कललाई बिर्सेको हो अनि चिनेनौ मलाई? मैले भन्दै थिएँ, प्रतिमाले बोझिलो गरी आफ्नो शिर उठाएर मलाई हेरिरही अनि मैले देखेँ उसका गहभरि आँसु टिलपिलाएका थिए। उसले बोल्ने आँट गरेर बोल्न खोजे तर सकिन, बस ओठ थरथराए मात्र। मैले उसको मनोभाव बुझेँ कि मेरी प्रतिमा भन्दैछ, म हरेक कुराहरू बिर्सन सक्छु तर तपाईँलाई भने कहिले बिर्सन सक्दिनँ अङ्कल। यसै गरी हाम्रो बातचित चल्दै गएपछि मेरो घनिष्ठ आत्मप्रदर्शनको कारण बिस्तारै बिस्तारै गर्दै प्रतिमाको सङ्कोच मेटिँदै गयो। ऊ अब मेरो काखमा आएर बस्न थाली अनि अनेकन किसिमका प्रश्नहरूले मलाई हैरान गराउन थाली। उसले सोध्थे, अङ्कल मधेसमा हात्ती हुन्छ अङ्कल? मधेसमा पनि हाम्रो जस्तै घर हुन्छ अङ्कल? अनि के अङ्कल, अनि यहाँ त अशोक हुन्छ, यसले त मेरो लुगा पनि च्यातिदिन्छ अङ्कल, मेरो गालामा पनि चिथोरिदिन्छ, अनि मम्मीले सधैँ पिटिरहनुहुन्छ अङ्कल। के मधेसमा पनि अशोक हुन्छ अङ्कल? मम्मी हुन्छन् अङ्कल? अनि मधेसमा पनि मम्मीले पिटिरहन्छ हो अङ्कल? मम्मीले गाली पनि गरिरहन्छ हो अङ्कल? उसको त्यस किसिमको अबोध तर आफूभित्र गूढ अर्थ लिएको प्रश्नले मेरो मगज शून्य पारिदिन्थ्यो। त्यो केटी आफूभित्र कत्रो वेदना र आतंकको बोझ बोकेर बाँचिरहेछ। यो वर्तमान वातावरणदेखि यस अबोध बालिकाको मन कति वितृष्णित भएको छ। यसको प्रतिकार कसरी हुन सक्छ? छोराको उपलब्धिले छोरीतिरबाट मरेको बाबु आमाको हृदयमा फेरि ममता जगाउने कुनै उपाय छैन त? म सोचेर कुनै टुङ्गोमा पुग्न सकिनँ। तैपनि प्रयत्न गर्ने हिम्मत स्वरूप एक दिन भाउजूलाई भने, भाउजू, यो के चला हो? यसरी त प्रतिमाको अवस्था ज्यादै खतरामा पर्छ है, हेर्नुहोस्। मैले भनेर नसक्दै भाउजूले भनिन्, के गरौँ त बाबु, कतितिरको पिर खपाउँ मैले पनि। खान दिएकै छु, लगाउन दिएकै छु, अरू भगवानको भरोसा। छोरी मरी ठुला घर परी भन्छन्, जे होला देखा जाएगा। भाउजूले यसरी भनिन् कि लाग्थ्यो प्रतिमा उनकी छोरी नै होइन। मैले मन दुखाएर के गरौँ, प्रतिमा दाई भाउजूकी छोरी थिए, मेरी होइन। मैले चाहेर पनि उसलाई अशोकको दाजुमा पुर्याउन सक्दैनथेँ। एक दिन म यसै गरी यस्तै यस्तै नाना थरीका कुराहरूमा अल्झिरहेको थिएँ। प्रतिमा आफ्नो कोठामा आफ्ना पुतलीहरूसँग खेलिरहेकी मैले देखेँ अनि मैले भने, ऊ मेरो छेउै आइदिए हुन्थ्यो। ऊ छेउै बसेर उसको जीवन्त व्यवहार मैले हेर्न पाए हुन्थ्यो। अचानक कताबाट आँधी बनेर प्रतिमा होइन अशोक आइपुग्यो र प्रतिमाको पुतलीमाथि झम्टा दियो। लाग्थ्यो बाजले परेवामाथि झम्टे जस्तै। मेरो साथ पाएर होला प्रतिमा भने यति बेला आफ्नो पुतली अशोकलाई दिइन। अशोक भुइँमा लड्यो र लडीबुडी खेल्दै मम्मी प्रतिमा बोक्सीले लडाइदिई उसले भन्दै गयो। ऊ भनेर यस्तै भनेर चिच्याउन थाल्यो भने मैले सुने पहिलो पटक प्रतिमाले यसरी तर्क गरी, अर्काको पुतली किन खोसेको त, अर्काको अङ्कलले दिएको। झगडा चर्कँदै गएपछि मैले अशोकलाई फुलाउन खोज्दै भने, अशोक छोराले पनि यस्तो झगडा गर्नुहुन्छ त, उठ, अनि तिम्रो पुतली त तिमीसँगै छ नि, फेरि हेर न तिम्रो कस्तो राम्रो, त्यो त त्यो प्रतिमाको त नराम्रो छ। मैले जति सम्झाउन खोजे पनि अशोक मानेन र जब झन झन चर्को स्वरमा ऊ रुन थाल्यो, भाउजू हुर्रिँदै भित्र पसिन् र अन्धो रिसले प्रतिमाको गालामा पटापट चड्कन दिन थालिन्। प्रतिमा असहाय भएर मलाई हेर्दै रुन थाली। अझ रुन्छेस् अलच्छिनी। भाउजूले झन उग्र भएर अत्याचार गर्न थालिन्। म अविवेकी झैँ टोलाइरहन सकिन र भने, यो प्रतिमाको गल्ती होइन भाउजू, बरु अशोकको अचाक्ली हो। रिसको झोकमा भाउजूले मलाई पनि हकार्दै भनिन्, के भनेर दोष छैन त्यसको, त्यो ख्यालकी केटी छे। ल ल लौ त नि, भाइले रडी गर्यो रे पिट्नुहुन्छ त, जे भए पनि त्यो भाइ आफूभन्दा सानो छ, देखि सहन्न यसले भाइलाई त, कहिले एकान्त पर्यो भने मारिदिन्छे। यो त छोरो पो त, यो घरमा त्यसको सब सम्पूर्ण अधिकार रहेको हुन्छ, यसले भाइलाई पिट्नुहुन्छ हुन्छ त? भाउजूको अन्यायले मेरो दिमाग सन्न हुँदै गयो। फेरि भाउजूले थप्दै भनिन्, यो सब तपाईँले गर्दा भएको हो, तपाईँ आउनु अघि यो यस्ती थिएन, अब त झन झन तपाईँको लाग पाएर यसले भाइलाई मात्रै पिट्ने होइन, अब घरमा कसैलाई नटेर्ने भएकी छे। भाउजूले यति भनिसकेपछि मलाई उनको वास्तविकता छर्लङ्ग भयो। तर मुटु पोलेर आए पनि, रिस उर्लेर आए पनि मैले सहनै कर लाग्यो। म किम कर्तव्य विमूढ झैँ टोलाइरहेँ। प्रतिमाले मलाई घचघचाउँदै पीडित भावमा भनी, अङ्कल अङ्कल तपाईँ मधेस कहिले जाने? म पनि अङ्कलसँगै मधेस जान्छु ल अङ्कल। यो अन्तर्पीडाले भिजेको स्वर सुन्ने बित्तिकै मैले प्रतिमालाई झम्टेँ। भाउजू छोरालाई च्यापेर बाहिर लागिन्। मैले सोधेँ, कस्तो कठोर मन भएकी नारी, सायद सिसा पग्लन्थ्यो होला उनको कठोर मन या दिल पग्लेन। त्यसरी भाउजूले म प्रति एक सङ्कुचित सोचाइ राखेपछि मेरो पनि आत्मा रोयो, मन खुम्चियो। मेरो आँखा अगाडि त्यही निरीह केटीको वेदना घुम्न थाल्यो। त्यो अबोध आत्मा यस अन्यायको प्रतिरोधमा घोर क्रन्दन गर्दथ्यो र आफ्नो अङ्कलको सहारा खोज्दथ्यो, तर अङ्कलमा विद्रोह गर्ने साहस देखिँदैनथ्यो, किनकि उसको अङ्कल त्यो अविवेकी हृदय ताण्डव हेर्नु सिवाय केही गर्न सक्ने स्थितिमा थिएन। हो, म त्यसै गरी असहाय झैँ त्यो स्थितिलाई रात आँखाले हेर्दै जान्छु। समय मलाई पार लगाउँदै जान्छ। केही दिनपछि मलाई आफ्नो नोकरीको सिलसिलामा भरतपुर जानुपर्ने भयो। हिँड्ने बेलामा प्रतिमा जसरी मेरो अगाडि एउटा निरीह भेडाको पाठो झैँ आएर उभि, त्यो दृश्य मेरा आँखामा प्रत्येक पल नाचिरहन्छ।
ऊ मेरो अगाडि आएर यति करुण र दहनीय आँखाले मलाई हेरिरहेकी थिए, मानौ ती आँखामा उसको अन्तरका सम्पूर्ण व्यथा बोलिरहेका थिए। मानौ ती व्यथाले आफ्नो मौन भाषामा भनिरहेका थिए, अङ्कल मलाई त्यो असह्य अवस्था छोडेर जान लाग्यौ, मलाई पनि आफूसँगै लग न अङ्कल। मधेसमा त मेरो पुतली खोज्ने अशोक छैन होला, अनि छोराको पक्षमा छोरीलाई बोझ सम्झने मम्मी पनि छैन होला। अङ्कल म यो छोराको राजमा कसरी बसौँ, मलाई पनि मधेस लानोस्, जहाँ मेरो अङ्कल छ, जहाँ स्नेह छ, जहाँ ममता र विवेक छ, मलाई त्यहीँ लग्नुहोस्। हो, अनि आज जब म त्यो पल्लो घरमा यस्तै दृश्य देख्छु, मेरो मनभरि भतिजी प्रतिमाको सम्झनाले भरिएर आउँछ, आँखा रसाएर आउँछन्, अनि मेरो कानमा एउटा करुण आवाज गुन्जिए झैँ आवाज हुन्छ, अङ्कल म पनि तपाईँसँगै जान्छु, अङ्कल म पनि तपाईँसँगै जिन्दगी गुजार्छु। फुलेको फुल बगैँचाभरि साँचु साँचु लाग्छ तिमीलाई, नछुनु भन्छन् सुन्दर चिज छोइदेऊ छोइदेऊ लाग्छ तिमीलाई। हजुर, यही गजलसँगै सुरु भएको आजको यस श्रृङ्खला कार्यक्रम मेरी सानी भतिजी प्रतिमा वाचनमा जुट्यौँ हामी। म प्रस्तुता कृष्ण अर्याल र आजको कार्यक्रम रमेश विकलको यो कथालाई यहीँ बिट मार्दछौँ र अर्को साता हाम्रो भेट अवश्य हुनेछ कुनै एउटा नयाँ कथासँगै। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
तुझ।